नमस्ते। आज हामी जम्मू कश्मीरको पहलगाममा भएको त्यो आतंकवादी हमला अनि त्यसपछि भारतले पाकिस्तानभित्र गरेको भनिएको हवाई हमलाले बढेको तनावबारे कुरा गर्दैछौँ।
हो, यो पछिल्लो घटनाक्रमले फेरि एकपटक यी दुई छिमेकी, त्यो पनि आणविक शक्ति भएका देशहरूबीच निकै गम्भीर अवस्था सिर्जना गर्यो नि।
पक्कै पनि हामीसँग विभिन्न स्रोतहरू छन्, समाचार, विश्लेषण, तथ्याङ्कहरू। यिनकै आधारमा आज हामी यो तनावको अवस्था, दुई देशका चालहरू अनि उनीहरूको सैन्य शक्ति कस्तो छ भनेर अलिक गहिरोसँग हेर्ने कोसिस गर्नेछौँ।
ठिक हो। स्रोतहरूले त झण्डै युद्धकै अवस्थामा पुगेको जस्तो देखाउँछन्। अहिलेको अवस्थामा कूटनीतिक चालहरू र सैन्य सन्तुलन दुवै कुरा एकदमै महत्त्वपूर्ण भएका छन्।
यी घटनाहरूपछि दुवै देशका प्रतिक्रियाहरू कस्ता देखिए त? केही खास कदमहरू चालिएका छन् कि?
भारततर्फबाट हेर्दाखेरि त्यो सिन्धु जल सन्धि छ नि, जसले नदीको पानी बाँडफाँड नियमन गर्छ, त्यसलाई निलम्बन गर्ने सम्मको सङ्केत देखियो।
ए हो र? अनि अरू?
त्यसबाहेक सीमा क्रसिङहरू बन्द गर्ने, पाकिस्तानी नागरिकको भिजा रद्द गर्ने जस्ता कदमहरू पनि चालिएका छन्।
अनि पाकिस्तानतिर चाहिँ?
पाकिस्तानले चाहिँ अब पानी रोक्ने कुनै पनि प्रयास भयो भने त्यसलाई युद्धको कारवाही नै मान्ने भनेर कडा चेतावनी दिएको छ।
निकै कडा शब्दमा है।
हो, अनि केही स्रोतहरूले त पाकिस्तानले त्यो पुरानो सन् 1960को सिमला सम्झौताबाट पनि बाहिरिने कुरा गरेको उल्लेख गरेका छन्। अब यसले स्थिति कति गम्भीर छ भन्ने देखाउँछ।
लौ, यस्तो तनावको बेला दुई देशको सैन्य क्षमताको तुलना झन महत्त्वपूर्ण हुन्छ। ग्लोबल फायर पावर 2025को र्याङ्किङ हेर्दा त भारत चौथो, पाकिस्तान 12औं स्थानमा देखिन्छ। तर यो अङ्क मात्रै त सबथोक होइन होला, होइन र?
होइन, बिल्कुल होइन। अङ्कले एउटा चित्र त देला, तर जमिनमा हेर्नुपर्छ। जस्तो स्थल सेनामा हेर्दा भारतसँग सैनिक संख्या बढी छ।
कति जति फरक होला?
भारतको लगभग 22 लाख, पाकिस्तानको 13 लाख जति। अनि ट्याङ्कमा पनि भारत अगाडि छ, 4200 जति भारतसँग, पाकिस्तानसँग 2600 जति।
भनेपछि स्थल युद्धमा यसले फरक पार्छ। हो, निश्चित रूपमा।
तर अर्कोतिर फेरि पाकिस्तानसँग तान्ने खालको आर्टिलरी चाहिँ बढी देखिन्छ। भारतको 3900 जति, पाकिस्तानको झन्डै 4000। अनि त्यो मल्टी ब्यारल रकेट लन्चर पनि पाकिस्तानसँग बढी छ।
ए, भनेपछि रणनीति फरक हुन सक्छ। वायुसेनामा नि त्यहाँ कस्तो छ अवस्था?
वायुसेनामा पनि भारतकै पल्ला भारी देखिन्छ। वायुसैनिक संख्या हेर्नुहोस्, भारतको 3,10,000, पाकिस्तानको 78,000 मात्रै।
ओहो, ठूलो फरक रहेछ।
अनि लडाकु विमान पनि भारतसँग बढी छ, 513 भर्सेस 328। यसले हवाई क्षमतामा त पक्कै असर पार्छ।
नौसेनामा त झन् ठूलो अन्तर छ भन्ने सुनेको थिएँ नि, खास गरी त्यो विमानवाहक जहाजको कुरा।
हो, त्यो एकदमै महत्त्वपूर्ण फरक हो। भारतसँग दुईवटा विमानवाहक जहाज छन्। यसले के हुन्छ भने आफ्नो तटबाट निकै टाढासम्म गएर पनि नौसेनाले शक्ति प्रदर्शन गर्न सक्छ।
पाकिस्तानसँग चाहिँ?
पाकिस्तानसँग विमानवाहक जहाज छैन, शून्य। अनि कुल जहाज संख्या 293 भर्सेस 121। डिस्ट्रोयर, फ्रिगेट, पनडुब्बी यी सबैमा भारत अगाडि छ। यो भिन्नताले हिन्द महासागर क्षेत्रमा भारतको पहुँच बलियो बनाउँछ।
अनि लजिस्टिक्स, मतलब युद्धका लागि चाहिने पूर्वाधार, बाटोघाटो, विमानस्थल, बन्दरगाह?
त्यहाँ पनि खाडल निकै ठूलो छ। भारतसँग विमानस्थल धेरै छन्, 311 भर्सेस 616। बन्दरगाह पनि धेरै, 56 भर्सेस 3। अनि सडक सञ्जाल त तुलना नै गर्न गाह्रो छ, भारतको